कसैले कलिको विरोध गर्ने छैन, वेद नष्ट हुनेछ, धर्मका अनेकौं प्रणामहरू उदय हुनेछन्। जसरी यदुकुल वंश विनाश भयो, त्यसै गरी अब कलिकालमा भाइ भाइमा युद्ध हुनेछ, धर्म धर्ममा युद्ध हुनेछ। यो कलिले सत्यलाई हराएर असत्यको विजय गराउनेछ। धर्म नष्ट हुनेछ, वेद नष्ट हुनेछ। जहाँ जहाँ पुग्छ कलि त्यहाँ हुन्छ खलबली। यो धर्मलाई अब कलिले नष्ट गर्नेछ। कहाँ लुकेर बसेको छ? कलिको दण्ड पाएर धर्म गोरुको रूपमा गएर बसेको थियो। मैले त्यो धर्मलाई पनि दण्ड दिए। धर्मका तीन पाउ छेदन भएका छन्। पृथ्वी रूपी गौमाता तिनीलाई पनि दण्ड दिए। अहिले एक आपसमा संवाद गरेर छाला परेर बसेका छन्। अब सारा विश्व ब्रह्माण्डमा यो कलिले एक छत्र राज गर्नेछ। यो सुन्दर राज्यमा अब यो कलिले कलिको उदण्डता सारा विश्व ब्रह्माण्डमा परिरहेको छ, जसका कारण पृथ्वी कम्पायमान छिन्। वायु पनि गति परिवर्तन गरेको छ। बर्सात पनि अतिवृष्टि अनावृष्टि। हरेक मनुष्यको मन मस्तिष्कमा कलि गएर वास गरेको छ। अब त्यसपछि सारा विश्व ब्रह्माण्डका जीवले यो कलिको जय जयकार गर्नेछन्। जसरी सत्य द्वापर त्रेता मलाई पछिल्लो समयमा यो पृथ्वीमा राज गर्न दिएर तिनीहरूले सबै समय भोग गरिसके। अब यो कलिकालको समयमा कलिले आफ्नो इच्छा अनुसारको भोग गर्नेछ यस पृथ्वीमा। कसैले कलिको विरोध गर्ने छैन, पूजा पाठ गर्ने छैन, न्यास ध्यान जप तप सबै कलिले भङ्ग गरिदिनेछ। जसले कलिको विरोध गर्छ त्यसलाई कलिले दण्ड दिन्छ। अब यो राज्यमा कलि व्याप्त भएको छ। एक आपसमा युद्ध गर्नेछन्, कलिले हेरेर बस्नेछ आनन्द लिएर।
आज यो मेरो राज्यमा कस्तो प्रकारको कोलाहल मचिरहेको छ।
कलि खड्ग जसलाई प्रहार गर्यो उसलाई चोट अवश्य लाग्नेछ।
मेरो सधैँ शान्त, सधैँ शान्त रहने मेरो राज्य आज किन यसरी कोलाहल मचिरहेको छ? मेरा राज्यका यी प्रजाहरू अत्यन्तै भयभीत भएर त्राहिमाम गर्दै किन यसरी बसिरहेका छन्? पक्कै पनि मेरो राज्यमा कुनै प्रकारको दुविधा आएको हुनुपर्छ, कुनै प्रकारको दुष्टले आगमन गरेको हुनुपर्छ। तर कसले यस्तो आँट गर्न सक्यो कि स्वयं राजा परीक्षितको राज्यमा आएर राजा परीक्षितका प्रजाहरूमाथि यस्तो दमन गर्ने?
यस्तो कालो व्यक्ति जो त्यहाँ बसिरहेको छ, हातमा खड्ग लिएर, पक्कै यही हुनुपर्छ मेरा प्रजाहरूलाई त्रसित गराउने, भयभीत गराउने। हे कालो पुरुष, को होस् त, यहाँ आएर किन बसिरहेको छस्?
पक्कै पनि यो कलिको विरोध गरेर आएको हुनुपर्छ। मलाई को हो भन्ने, तिमी चाहिँ को हौ?
म यस राज्यको सम्राट महाराज परीक्षित हुँ र तिमी मैले योभन्दा पूर्व कहिले पनि देखेको थिइनँ। मेरो राज्यमा आएर मेरो राज्यका प्रजाहरूमाथि यसरी दमन शासन गर्ने यति ठुलो हिम्मत बोकेर आउने त को होस्?
म कली हुँ, कली। अब यो राज्यको नयाँ महाराज कली महाराज हो।
कली महाराज आफैले आफैलाई मपाई गर्ने, राजा हुनको लागि राजामा रहनुपर्ने सम्पूर्ण गुण चाहिन्छ, जुन तभित्र मैले देखेको छैन।
हे महाराज परीक्षित, राजा हुनको निमित्त बल र शक्ति र सामर्थ्यको आवश्यकता पर्छ। जसले दमन गरेर उच्च स्थानमा पुग्यो त्यही महाराज कहलाउनेछ।
बस दुष्ट कली, सोझा साझा प्रजाहरूलाई दमन गरेर धर्मरूपी गाई, पृथ्वी रूपी गाईलाई अनि धर्मरूपी गोरुलाई दमन गरे भन्दैमा आफूलाई महाराज नसम्झी।
महाराज परीक्षित, त्यो त कली धर्म हो। कली धर्ममा सत्य विनाश हुनेछ।
तर परीक्षित धर्ममा धर्म कहिले पनि विनाश हुन दिने छैन। यति कुरा ध्यान दिएर सुन। जब जब यो पृथ्वीमा धर्ममाथि सङ्कट आइपर्छ, तब तब यो पृथ्वीमा कसै न कसैले धर्म रक्षा गरेकै छ र तेरो सामुन्ने आज स्वयं यो राज्यको राजा परीक्षित खडा छ।
मैले राज्य सञ्चालन गर्न चाहेको यस राज्यमा तिमीले मलाई रोक्न सक्ने सामर्थ्य छैन महाराज परीक्षित।
सामर्थ्य मात्र होइन कली, तँलाई यस राज्यबाट भगाउन सक्ने शक्ति सामर्थ्य बोकेर रहेको छु।
कलीको जन्म त सही भएको होइन महाराज। अब यस युगमा कलीले राज गर्नेछ। छल कपट जसरी हुन्छ यो कलीले अवश्य पनि राज गर्नेछ।
असम्भव कली, यो दिउँसै देखेको सपना कहिले पनि पुरा हुँदैन। जबसम्म म यहाँ छु तबसम्म मेरो यस राज्यमा कुनै पनि प्रकारको अधर्मले पाउ राख्न दिने छैन मैले।
महाराज परीक्षित, यदि तिमीलाई आफ्नो प्राणको माया छ भने यो राज्य छोडेर गइहाल।
प्राण मेरो, अरे मूर्ख कली, मलाई मेरै राज्यमा आएर मेरै सामुन्ने उभिएर मेरो प्राणलाई तिमी दान दिने कुरा गर्दैछौ? अरे दुष्ट कली, यदि मैले भनेको मान्छौ भने यो राज्य छोडेर जाऊ, यसैमा तिम्रो भलाइ हुनेछ, होइन भने बिना बद्ध मेरो हातबाट वध हुनेछ।
वध कलीको। महाराज परीक्षित, कलीको वधको निमित्त तिमीसँग कति आयु छ?
मसँग आयु, मेरो आयु सोध्दैछस् कली? जान्न चाहन्छस् मेरो आयु कति छ? स्वयं ब्रह्मदेवबाट तोकिएको एउटा सर्वसाधारण मनुष्यको आयु मात्र केवल 100 वर्ष, तर त्योभन्दा पनि मेरो कम छ, केवल 60 वर्षको आयु छ मेरो। तर यो 60 वर्षको आयुमा मैले तजस्ता धर्मीहरूलाई, विधर्मीहरूलाई मेरो यो राज्यमा कदापि पनि पाउ राख्न दिने छैन।
महाराज परीक्षित, 60 वर्ष आयु हुनेले यो कलीको वध असम्भव, असम्भव महाराज परीक्षित।
कसरी असम्भव? मार्नको निमित्त आयुले कसैलाई पनि छेक्दैन। यति कुरा ध्यान दिएर सुन कली। किन
तिम्रो आयुको समय त म युद्ध गरेर बिताउने छु।
मेरो आयुको समयसम्म युद्ध गरेर बिताउने? किन तेरो आयु कति छ र?
मेरो आयु सुन्न चाहन्छौ महाराज? मेरो आयु 100 वर्ष होइन, 1000 वर्ष त्यो पनि होइन, लाख वर्ष त्यो पनि होइन। मेरो आयु भनेको 4,32,000 वर्ष छ।
हे कली, तेरो आयु 4,32,000 वर्ष होस् या 64 वर्ष होस्, त्योसँग मलाई सरोकार छैन। बस मलाई सरोकार छ त मेरो केवल आफ्नो राज्यको, मेरो प्रजाहरूको, जो धर्ममा अझै पनि विश्वास गरेर बसेका छन्, मेरो विश्वास गरेर बसेका छन्। यो विश्वासलाई म कदापि पनि टुट्न दिने छैन। आयुले यो परीक्षितलाई कदापि पनि रोक्न सक्दैन कली।
ठिक छ, ठिक छ महाराज परीक्षित, यदि तिमीले मेरो आज्ञाको पालना गर्दैनौ भने अवश्य पनि तिमीले मृत्युदण्ड प्राप्त गर्नेछौ।
मृत्युदण्ड त्यो पनि मैले। मूर्ख कली, धेरै भाषण दियौ तिमीले, धेरै भने मैले, धेरै सम्झाए, तर पनि अलिकति पनि दिमागमा बसाउन सकेनस्। तँलाई अवश्य पनि कालले खुदखुद्याएर यहाँसम्म आएको रहेछस्। तेरो विनाश अवश्य पनि मै गर्नेछु,
विनाश अब कस्तो हुन्छ? यही युद्ध मैदानमा परिणाम जन्मनेछ महाराज परीक्षित।
अवश्य पनि। युद्ध युद्ध
युद्धको लागि तयारी हो।
अवश्य अवश्य कली, अवश्य। तर युद्धभन्दा पूर्व एउटा शर्त।
कस्तो शर्त हो यो?
यो शर्त जसले युद्धमा पराजय गर्नेछ उही यो राज्यमा राजा भएर बस्नेछ, र जसले युद्ध पराजय भोग्नेछ त्यसले यो राज्य छोडेर राज्यभन्दा बाहिर जानुपर्ने हुनेछ।
महाराज परीक्षित, म यो शर्त मान्न तयार छु। आऊ युद्ध गरौँ, आऊ
अवश्य पनि आऊ, मलाई युद्धको लागि कुनै समय पर्खिनु छैन, किनकि यस्ता अधर्मीलाई मैले मेरो राज्यमा कदापि बस्न दिने छैन।
आक्रमण।
आ कली, आ आ तसँग बिना हतियार नै युद्ध गर्नेछु। तेरो लागि मेरो बाहु नै काफी छ। आ कली, आ।
बिना शस्त्रको योद्धासँग शस्त्रले प्रहार गर्नु युद्ध विपरीत हुनेछ। म पनि शस्त्र अस्त्रलाई विश्राम दिएर महाराज बल्ल युद्धको लागि तयारी हुनेछु।
ए कली, मर्नको लागि तयार हो अब। ए दुष्ट कली, कहाँ भाग्दैछस्? कहाँसम्म भाग्छस्? भाग। कहाँ भाग्छस् अब? मर्नको लागि तयार हो।
त्राहिमाम महाराज, त्राहिमाम, त्राहिमाम महाराज, त्राहिमाम।
कस्तो त्राहिमाम हो यो
महाराज, मलाई क्षमा गर्नुहोस् महाराज, मलाई क्षमा गर्नुहोस्।
क्षमा, त्यो पनि त जस्तो दुष्ट कालो पुरुषलाई असम्भव छ कली, असम्भव। निकै ठुला ठुला कुरा गरिरहेको थिइस् अघिसम्म। युद्ध पूर्व गरेको कुराहरू याद छ? कहाँ गए तेरा ती आयुहरू? 4,32,000 को आयु त अहिले मसँग पराजय भइस मर्नको लागि तयार हो।
महाराज, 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 चक्रवर्ती सम्राट महाराज परीक्षित, यदुकुलको एकदमै जनता प्रेमी महाराज, शरणमा आएकालाई मरण दिनु हुँदैन महाराज, मरण दिनु हुँदैन।
उचित कुरा गरिस् तैँले। आजसम्म जति पनि शरणमा आएका छन् त्यसलाई हामी हाम्रो कुल वंशले कहिले पनि मरण दिएको छैन। ठिक छ, त मेरो शरणमा आइस, तँलाई मरण अवश्य पनि दिने छैन। तर युद्ध पूर्व गरेको शर्त, जसले युद्धमा पराजय गर्नेछ त्यसले यो राज्य छोडेर बाहिर जाने भन्ने शर्त जुन थियो, त्यो शर्त अब पुरा गर्ने समय भएको छ।
महाराज, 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 बाबा आयुको घमण्ड भयो महाराज। महाराज, म कहाँ जाउँ महाराज?
त्योसँग मलाई सरोकार छैन कली, त जहाँसुकै गएर बस, तर मेरो राज्यमा यति पनि स्थान तैँले पाउने छैन।
महाराज, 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 पूर्व पश्चिम उत्तर दक्षिण सम्पूर्ण हजुरकै राज्य छ। हजुरको राज्य बिनाको स्थान कहीँ पनि छैन महाराज। म कहाँ गएर बसौँ? हजुरको राज्यमा कुनै एक स्थान दिनुहोस् महाराज।
तँलाई स्थान, तँलाई यो कुरा त राम्रोसँग ज्ञात रहेछ कि चारै दिशामा मेरै नामको मात्र राज्य थियो भन्ने तैँले जानकारी पाउँदा पाउँदै पनि मेरो राज्यमा आएर मेरो राज्यका सोझा सादा प्रजाहरूलाई तैँले दुःख दिने कार्य गरिस्। तँलाई अझै मेरो राज्यमा स्थान असम्भव छ कली, जा।
महाराज, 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 म हजुरकै प्रजा भएर रहन्छु महाराज, मलाई कुनै एक स्थान दिनुहोस्।
ठिक छ कली, तैँले धेरै बिन्ती गरिस्, तापनि मेरै प्रजा सरह बस्न चाहन्छस् भने तँलाई पनि अवश्य म स्थान दिनेछु। चारवटा स्थान जहाँ त अनुसार, तेरो व्यवहार अनुसार र तेरो गुण अनुसारको स्थान रहनेछ। पहिलो स्थान जुवा तास, जहाँ जुवा तास खेलिन्छ त्यो स्थानमा गएर तेरो बास होस्।
जुवा तास। महाराज, महाराज, अवश्य पनि म त्यो स्थानमा भोग गर्नेछु जहाँ करोडपति रोड बन्छ, रोडपति करोड। महाराज, अवश्य अवश्य पनि म त्यो स्थानमा वास गर्नेछु।
तेरो लागि अर्को स्थान जहाँ हत्या, हिंसा, काटमार, रगतको खोला बगाउने कार्य हुन्छ, त्यस्तो स्थानमा गएर तेरो बास होस्।
हिंसा यो त कली धर्मभित्र पर्छ। अवश्य पनि महाराज, अवश्य म यस स्थानमा पनि भोग गर्नेछु।
अर्को स्थान जहाँ मदिरा पान हुन्छ, मदिरा सेवन गरिन्छ, जहाँ रक्सी सेवन गरिन्छ, त्यस्तो स्थानमा गएर तेरो बास होस्।
अवश्य महाराज, जहाँ मदिराले मत्त भएर आफ्नो विवेक गुमाउँछन् त्यहाँ कली अति नै प्रसन्न भएर रहनेछ।
र तेरो लागि अन्तिम चौथो स्थान जहाँ आफ्नै शरीर, आफ्नै देहलाई व्यापार गरिन्छ, जहाँ पर स्त्री गमन गरिन्छ, त्यस्तो स्थानमा गएर तेरो बास होस्। तेरो लागि मैले तोकेका यी चार स्थान, यसै स्थानमा गएर तेरो बास होस् कली। जा।
महाराज, महाराज, यी सबै नीच नीच स्थान भए महाराज। हामी सूर्यपुत्र सत्य त्रेता द्वापरमा कान्छो कली महाराज। सूर्यपुत्रको यी नाताले पनि मलाई एक उच्च आसन दिनुहोस् महाराज, एक उच्च आसन।
हे कली, तेरो लागि उच्च आसन, तँलाई उच्च आसन दिनको लागि त उच्च स्थानमा बस्न लायकको पनि हुनु पर्यो कि तभित्र कुनै त्यस्तो गुण हुनु पर्यो जुन गुणले तँलाई त्यो स्थान दियो मैले। तभित्र त्यस्तो कुनै गुण छ कि तँलाई त्यस्तो उच्च स्थान दिनु?
महाराज, मेरो स्वरूप जस्तो भए पनि म भित्र पनि एक गुण छ महाराज। यदि मेरो त्यो गुण तपाईँलाई उत्तम लाग्यो भने मलाई आफूले चाहेको स्थानमा भोग गर्न दिनुहोस् महाराज।
उचित छ कली, यदि तभित्र पनि कुनै राम्रो गुण छ भने म अवश्य पनि तैँले जहाँ भन्ने छस् त्यही स्थानमा तँलाई बास दिनेछु। भन्, तभित्र के छ त्यस्तो राम्रो गुण?
यत्फलं नास्ति तपसा न योगेन समाधिन तत्फलं लभते संयम कलौ केशव हरि कीर्तना पर्व। महाराज, जसले सत्य त्रेता द्वापरमा नपाएको मोक्षको मार्ग यो मेरो कलिकालमा हरिनाम सङ्कीर्तनले मोक्ष भएर जानेछ महाराज।
ओहो, अति उत्तम, अति सुन्दर। हे कली, तभित्र पनि यति राम्रो गुण,
ओ महाराज,
म अत्यन्तै खुसी भएँ तेरो यो गुणलाई देखेर। भन्, तँलाई कहाँ बस्ने इच्छा छ? म अवश्य पनि तँलाई त्यही स्थानमा बास दिनेछु। के भयो कली, के सोच्न थालिस्?
महाराज, महाराज, मलाई सुवर्णमा वास दिनुहोस्।
सुवर्ण? है दुष्ट कली, कस्तो स्थान माग्दैछस् त? सुवर्णमा त स्वयं भगवान नारायणको वास हुन्छ, तँलाई कसरी मैले सुवर्णमा बास दिनु? यो असम्भव छ कली।
महाराज, महाराज, वचन दिनुभएको छ। यदि महाराज परीक्षितले दिएको वचन मिथ्या भयो भने महाराज, प्रजाले के सोच्नेछन्?
मैले वचन दिएको थिएँ कि तैँले जहाँ भन्नेछस् त्यही स्थानमा म तँलाई बास दिन्छु भनेर। म वचनमा हारेको छु कली। ठिक छ, तँलाई अवश्य पनि म सुवर्णमै बास दिनेछु। तर कस्तो सुवर्ण भने जहाँ चोरी गरेर, डकैती गरेर, अरूलाई छलछेल गरेर, जहाँ घुस खाएर ल्याएको सम्पत्तिद्वारा किनेको सुन हुन्छ, सुवर्ण हुन्छ, त्यस्तो सुवर्णमा तेरो बास होस्। जा, त्यस्तो सुनमा गएर तेरो बास रहनेछ। जा।
महाराजको जय होस्, महाराजको जय होस्। सुवर्ण भनेको सुवर्ण नै हो। म त सुनमा बस्ने भए। महाराज परीक्षितको शिरको श्रीपेच सत्कर्मको फल होइन। म पहिला त्यही गएर वास गर्नेछु। म त सुनमा बस्ने भए।
हे सुनमा बस्ने रे म त सुनमा बस्ने रे म त सुनमा बस्ने रे।
सुन सुन।
हे आमा हे सुनमा बस्ने रे म त सुनमा बस्ने रे। हे सुनमा बस्ने रे म त सुनमा बस्ने रे। सुनमा बस्ने रे म त सुनमा बस्ने रे।
एउटा कालो पुरुष, दिव्य कालो, जसलाई कलियुगको नामले आफूलाई चिनाइएको थियो। आउँदो समयको जुन कलियुगको समयमा यी प्रजाहरूभित्र पनि त्यही कलिको सोच जस्तो भएको मानव जातिहरू भेट्न धेरै पर्छ। स्वयं कलियुगमा त यति राम्रो गुण छ भने हामी मानव जातिले पनि त्यो गुणलाई राम्रोसँग सम्झेर त्यही गुणको कार्य, जुन तत्त्व, जुन भगवानको स्थान सत्य द्वापर त्रेता युगमा जप तप ध्यान योग आदि आदिबाट नमिल्ने चिज, नमिल्ने स्थान केवल कलियुगमा पाउनेछ। त्यसैले सबैजनाले यो कलियुगमा कलौ केशव कीर्तनाथ, भगवान केशवको कीर्तन गरेर मात्रै मोक्ष प्राप्त धाम गर्न सकिन्छ। त्यसैले यो कुरालाई सबैले विचार गरेर अधर्मको नाश गर्दै धर्मको जय जयकार लगाएर बस्नुहोला।